अब आज सोह्र श्राद्ध बुवाको तिथि परेको हुनाले अब यसपालि पनि आमा पनि सँगै हुनुहुन्छ। अब हामी चाहिँ यो सोह्र श्राद्ध बुवाको चौथी तिथि हो। अब हामी यहाँबाट माल्लाजुकोमा गर्ने भएका छौँ। भाइकोमा चाहिँ गर्नु हुँदैन, दाजुकोमै गर्नुपर्छ भन्ने भनाइ रहेछ। त्यही भएर दाजुकोमा जान आँटेको। पहिला पहिला गोकर्णमा गर्थ्यौँ, मालाई चाहिँ घरैमा गरेको राम्रो भन्नुभयो आमाले, होइन आमा?
हो।
घरमा गरेको एकदमै राम्रो अरे, अनि त्यही भएर मालाई चाहिँ घरमै गरेको राम्रो। अब म आमा उठेर नुहाइधुवाइ गरिसक्नुभयो। अब यहाँ यी दिपा उठेर सबै बुढी उठेर सबै यहाँ पुछपाछ गरिसकिन्। सबै पुछपाछ गरेर मैले पनि नुहाइधुवाइ गरेर सबै ठिक्क परेको छु। अब लाग्ने बेला भएको छ। उता इन्दिरा दिदी पनि तयार हुनुहुन्छ, त्यो मेरो कान्छी दिदी। अब यहाँ बुवाको यहाँ बुवालाई यसो गरेर यहाँनिर दियो पनि, यहाँ थालमा दियो पनि बालियो, यहाँ दियो बालियो। दियो बालेर बुवालाई जल चढायो। सम्पूर्ण सोह्र श्राद्धमा बुवालाई सम्पूर्ण पितृहरूलाई जल चढाएर अब माथि हात्तीगोडामा गएर श्राद्ध गरेर पितृहरूको कल्याणको लागि गर्नुपर्छ। र यो गर्दा साह्रै नै राम्रो हुन्छ। सबै पितृहरूको तरण तारण हुन्छ, कति अड्केर बसेका हुन्छन् भन्ने हाम्रो हिन्दू मान्यता छ। त्यही अनुसारले हामीले चाहिँ भित्र हृदयदेखि नै गर्नुपर्छ, किनभने पितृहरूको जति गर्यो त्यति नै सन्तानलाई राम्रो हुने, सबैलाई राम्रो हुने हुनाले हामीले गर्नुपर्छ। हामीले जे गऱ्यौँ, के सम्झिनु पर्यो, जे गऱ्यौँ त्यही नै फर्किने हो। भोलि आफू जाँदा पनि कसैले पानी जल दिएनन् भने कति गाह्रो हुन्छ त्यो मरुभूमिमा। त्यसकारण राम्रोसित जल दिएर गऱ्यौँ भने तरण तारण राम्रो हुन्छ। र त्यस्तै आफ्ना बुढाबुढीले पनि सिक्छन्, छोराछोरीले सिक्छन् र उनीहरूले पनि त्यसरी नै आफू मरेपछि दिन्छन् भन्ने एउटा धार्मिक मान्यता छ हाम्रो हिन्दू धर्मको। त्यस्तो मान्यता छ, हुन पनि हो। अब यसलाई फलो गर्नुपर्छ। आफूले जस्तो गर त्यस्तै छोराछोरीले सिक्ने हो। त्यस कारण आफूले ए भनेर अल्छी गरेर भने भोलि आफ्ना छोराछोरीले पनि ए भनिदिन सक्छन्। त्यही भएर राम्रोसित गर्नुपर्छ। र हामी लाग्दैछौँ, हात्तीघोडातिर जान्छौँ आज। अब उतै गएर सबै विधिपूर्वक हामी गर्छौँ र लाग्यौँ पनि। अब बाँकी चाहिँ अब हात्तीघोडामै कसरी गर्ने, बाहुनले गरेको सबै देखाउँछु म यसै भिडियो मार्फत। हामी चाहिँ अब आज बुवाको काममा यहाँ आइरहेछौँ माल्लाजुकोमा। अब यहाँ गाडी राखेर अब 7 बजे गुरुलाई बोलाएको छ भनेको छ। अब गुरुलाई बोलाएर अनि बेलैदेखि गऱ्यो भने शीतल हुन्छ भनेर चाहिँ अब यहाँ आइपुग्यौँ यहाँ दाजुकोमा। यहाँको चाहिँ यस्तो छ यी दाजुको। यो चाहिँ अब दाजुको घर हो। अब यता यतिर दिदी आमा यहाँ हुनुहुन्छ। अब यहाँ चाहिँ दाजु बस्ने यही हो एरिया। एरिया यस्तो छ। अब हामी लाग्छौँ, गुरु आएपछि हाम्रो काम धमाधम हुन्छ। अब प्रसाद चाहिँ बनाउँदै गर्छन् दिपाले पहिला सुरुमा। यो हात्तीगोडा हामी साह्रै रमाइलो ठाउँ छ सानो चाहिँ। अब हामी लाग्यौँ माथि। यहाँ मिरर अँध्यारो छ, अलिक राम्रो चाहिँ आउँदैन होला। चप्पल चाहिँ तलै खोल्नु पर्ला, आज सरादको दिन नजाउँ पुसेको हुन्छ। ओम साईराम साईराम। बुवाको यहाँनिर फोटो राख्नुपर्छ दाजुले। अब सायद गुरु आयो जस्तो लाग्यो, गुरु आयो जस्तो लाग्यो हो।
अनि मात्रै भविष्य हुन्छ। देवताभन्दा ठुलो पितृ कार्य भनिन्छ नि त।
गुरु नमस्कार,
पितृ कार्य ठुलो हो। अब ल भाइ पनि आइपुग्यो
त्यही त पितृ
गुरु नमस्कार।
हाम्रो आज।
कार्य। अनि श्राद्धको दिनमा नि त्यही हो हजुर।
ल ए ल नानी आशीर्वाद।
के अरे गुरु?
ए
यसो रहेछ।
ल ल गुरु, ल भन्नु त।
अब श्राद्ध यो पितृ कार्यमा हामीले के गर्नु पर्यो त भन्दाखेरि पहिला भविष्यको दिनमा नुहाइ धुवाइ गरेर देवदेवताको पूजा गर्नु छ भने पूजा गर्ने, त्यसपछि फेरि नुहाउने, अनि त्यहाँबाट जनैहरू फेर्ने, अनि हविष्य भनेको पितृलाई दिएको दिन हो त्यो, होइन?
हजुर हजुर।
अब श्राद्धको दिनमा पनि त्यही हो, नुहाइ धुवाइ गर्ने अनि पूजा गर्ने, रातो सकभर नचलाउने, अनि त्यसपछि भोलि के त्यही दिन जनै फेरेर श्राद्ध कर्महरू
ए ए हस्। आमा
गुरु नमस्ते, दाजु नमस्कार।
गर्ने। हजुर नमस्कार।
ल आमा पनि आउनुभयो, यहाँ गुरुजी बसिसक्नुभयो।
नमस्ते नानी बस। ल ल अब अहिले अब
अनि गुरु अब एउटा कुरो नि, यो सोह्र श्राद्ध महालय भनिन्छ होइन?
हजुर हजुर महालय हजुर, महालय बाह्र हजुर।
महालय चाहिँ तपाईँको घरमा गर्दा चाहिँ अति उत्तम भन्ने पनि भन्छन्, हो कि होइन यो कुरो?
अब सकभर आफ्नो गृहस्थी भएको हुनाले घरमा गर्नु राम्रो होइन हजुर।
ए ल आज चाहिँ हजुर यो चाहिँ
अब तीर्थ श्राद्ध भन्ने छुट्टै छ, तीर्थमा गर्ने तिथि
यता भाउजू पनि आउनुभयो।
भाउजू पनि आयो।
श्राद्ध, महालय श्राद्ध हजुर घरमा गरेको राम्रो।
हजुर नमस्कार। ल
अब कतिको त्यस्तो अब कोही भाडामा बसेको हुन्छ होइन, ठाउँ हुँदैन, त्यस कारणले गर्दा त्यो भयो भने ओछ्याउने।
ल अब अहिले आज चाहिँ हाम्रो बुवाको श्राद्ध पर्यो। र हिजो हामी सबै घर परिवारका आमा पनि आउनुभएको छ, बहिनीहरू भाइहरू सबै आएका छन्, बुहारीहरू। र आज चाहिँ हामी यो बुवाको श्राद्ध चाहिँ घरमै गर्नु।
दाजु यो भान्जाले ल्याइदिएको यो गिफ्ट।
ए thank you नानी, thank you. ल भान्जाले गिफ्ट पनि ल्याइदिएछन्, बाहिर घुम्न गएका थिए। अनि सबैजना आए।
मामालाई
अनि आज हामी हाम्रो गुरु, हामीले पुजिआएको गुरु एकदम राम्रोसँग गरिदिनुहुन्छ, आइसक्नुभयो र बुवाको श्राद्ध गर्छौँ। र हामी बुवालाई हामी सबै परिवारको तर्फबाट नमन गर्न चाहन्छौँ, श्रद्धा सुमन गर्न चाहन्छौँ, बुवाको वैकुण्ठ वास होस् भन्ने चाहन्छौँ। र हामी यहाँ नेपालमा रहेका जति पनि सन्तानहरू छौँ सबैलाई आशीर्वाद दिनु। हाम्रा सन्तान, बुवाका सन्तानहरू कोही अस्ट्रेलियामा छन्, कोही अमेरिकामा छन्, उनीहरूलाई पनि बुवाको आशीर्वाद लागिरहोस्।
पितृको आशीर्वाद
पितृको सबै हाम्रा पितृको आशीर्वाद लागिरहोस्, हाम्रा पितृहरू वैकुण्ठमा वास होस्, हामीलाई कुनै किसिमको पितृ दोष पनि नलागोस्। जानी नजानी केही गरिएको रहेछ भने सधैँ हामीलाई भुलचुक छ भने हामी क्षमा चाहन्छौँ।
गरे भुलचुक गरेका छौँ भने क्षमा
आमा पनि आउनुभएको हुनाले हामी धेरै नै खुसी भएका छौँ। अब आमा पनि अब यो टिकापछि युएसए जाँदै हुनुहुन्छ, बुहारी प्रमिला पनि जाँदैछन्, उता पनि केटाकेटीलाई भेट्ने प्लान छ। सबै कुरो राम्रो छ, भगवान्ले सबै दिएको छ। नेपाल आमाको जय होस्। अब हामी सुरु गर्छौँ आजको बुवाको श्राद्ध। हिजो हामी एक छाकी बस्यौँ, चोखो नितो गऱ्यौँ, नुहाइधुवाइ सबै गरेका छौँ। अब बिस्तारै बिस्तारै अब पितृकार्य हामी सुरु गर्छौँ।
यी गर्ने होइन, यता ओछ्याउनु है।
र बेला बेलामा भाइले ब्लग बनाउँदै भाइले चाहिँ देवेन्द्रबाट यो तपाईँहरूले जानकारी पाउनुहुनेछ।
उनीहरूले कतापट्टि गर्नुपर्छ?
दक्षिण
ल है, ल यही भन्न चाहन्छु। मेरो कान्छो भाइ छ, यसले
दक्षिण यता
यसरी राख्नु
सबै ब्लग बनाउँदै हाल्छ।
अब बाँकी चाहिँ अब हामी यहाँ कार्य सुरु गर्छौँ।
देवी देवताको पूर्व पश्चिम उत्तर हुन्छ, पितृकार्य दक्षिणपट्टि।
कार्य सुरु गरिसकेपछि के के हुन्छ सम्पूर्ण अब म स्ट्यान्ड बाई लगाइदिन्छु। अब गुरुले भन्नुहुन्छ, हामीले त्यही
नानी आज लाउँदैन, म भोलि आउँछु, आज लाउँदैन,
ए हुन्छ दाजु, हुन्छ।
अनुसार गर्छौँ। र तपाईँहरू पनि यसको महिमा सबै कुराहरू गुरुले अघि
भान्जाले ल्याइदिएको
आज लाउँदैन।
पनि भन्नुभयो, बाँकी पनि भन्नुहुन्छ।
होइन, भान्जाले ल्याइदिएको कि तपाईँलाई दियो पुगौँला, तपाईँले
सबै कुरा भन्नुहुन्छ। भित्र बरियाहरूलाई देखाइदिए के के गर्दैछन् भित्र किचन
र अब भित्रपट्टि अब के के हुँदैछ, म प्रसाद कस्तो हुँदैछ
तपाईँले भेज, तपाईँलाई यो भयो ल। अब यो बाँड्न
कसरी
त्यो हेर्छु म पहिला सुरुमा।
पूजा कोठा हामी नित्य जल
अब म चाहिँ यो यहाँ दाजुकोमा थानी सबभन्दा पहिला आज पितृहरूको थानी देखाउँदैछु। अब थानीमा चाहिँ यहाँ बुवालाई सम्पूर्ण पितृ बुवालाई यहाँ ढोगेँ। यो थानी हो हाम्रो चाहिँ, थानी यस्तोमा राखिन्छ थानी। यहाँ दियो बालेर पानी जल चढाएर, मैले पनि बिहानै चढाएर आएँ, दियो बालेर आएँ। अब बुवालाई पितृ आज चाहिँ साह्रै चोखो नितो गर्नुपर्छ, एकदमै ठुलो महालय भएको हुनाले। यता प्रसादहरू के के बन्दैछ अब म यहाँ हेर्छु।
यी हामी यो पिस्दैछु म फुलौरो बनाउनलाई
ए अब
बटारेर गहुँ हालेको सबै
गहुँ धारेर पुसेको अघि सबै भयो
यहाँ सबै चोखो नितो गरेर अब प्रसादको कार्यक्रम
प्रसादहरू बन्दैछ।
बन्दैछ यहीँ।
हुँदैछ।
फुलौराहरू यस्तो बाराहरू बनाउनु पर्ने सबै जे जे गर्नुपर्ने सबै यहाँ छ, सबै सामग्रीहरू।
अब प्रसाद यहाँ हुन्छ, सबै सामग्रीहरू यहाँ।
अब पूजा कोठामा
अब यहाँ पूजा कोठाको पनि दर्शन गराइहालौँ।
दाजुले नित्य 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 पूजा गर्नुहुन्छ।
ओम साई राम। अब यहाँनिर त पूजा जहिले गर्नुहुन्छ यहाँ साई बाबाको जहिले साई बाबा र सबै सम्पूर्ण यहाँ आएपछि चाहिँ एउटा तीर्थस्थलै आए जस्तो हुन्छ यहाँ।
यहाँ जल त देखाइदिनु, दियो बालेपछि सबै भगवानको।
त्यस्तो छ।
अब दाजुले घरको नित्य दियो बाल्ने,
अब नृत्य पूजा त यो दाजुले अखण्ड दीप हो यो चाहिँ कहिले निभ्दैन।
नित्य अखण्ड दीप छ, निप्दैन।
विगत कति वर्ष भयो यो बलेको?
25 वर्ष भयो
25 वर्षसम्म यो निभ्दैन, अखण्ड छ।
अखण्ड छ। अब यहाँ बिहानको पूजा गर्नुहुन्छ, अब सबै गर्छु, हनुमान चालिसा पाठ गर्छु, सबै गरेर आज पितृकैमा फोकस गर्छौँ।
सबै गर्नुहुन्छ। आज विशेष चाहिँ अब पितृको कार्य हुनाले पितृमै फोकस गरौँ र अब हामी म सम्पूर्ण अब के के हुन्छ अब सुरु भएपछि बाँकी देखाउँछु म।
हजुर, भोलेनाथले हामी सबैलाई आशीर्वाद दिउन्, हामी सबैमा अध्यात्म जागोस्, हाम्रा ओठहरूमा हरिको नाम आओस्, ओम भन्न पाइयोस्।
त्यति नै हो। अब बाँकी चाहिँ हामी पितृ काम म त्यहाँ सबै कुरा के के हुन्छ आफै हेर्दै जानु होला।
हजुर, बाँकी पितृ सुरु गर्छौँ अब। हस्,
कपाल एउटा रुमाल ल्याइदिनुहोस् अहिले।
होला नि त्यहाँ माग्नु न,
त्यहाँ त्यो सबैलाई
यता आउनु पर्छ, बस त्यहाँ आउँछ, सागर आउँछ आउनु न।
होइन यो कपाल सागर खोइ त
परम्परा।
अब कुशले कपाल काट्नु के
होइन, कुशले काट्ने कि, तर यस्तै यो एउटा
यहाँ
ओहो, यो नि चुहिन्छ
सेतो कपडा ल्याइदियो त
यहाँ छ नि सेतो कपाल, यो चढाउने होला फेरि।
यो नि चुहिन्छ थाल त,
होइन, यहाँ अलिकति काट्नु अरे भाउजूले भनेको।
यो नि धारै लाग्दो रहेछ थाल त,
हजुर, सबै चुने थाल बटुका सबै
यो नि चुहियो।
होइन, मैले त्यो पहिला सानोमा फालेर,
त्यो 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 हुन्छ
ए
यो आमालाई दाइजो दिएको थाल हो कि सानोमा फालेर फुटाएको
आमालाई दाइजो दिएको हजुरले फाल्ने होला।
कुशले गर्नु न।
होइन, गोलबेडाको अचार थोर दिनुभएछ अनि बुलङ्गी फालेको।
ए
यो चाहिँ देख्नु फेरि
ए जनै
होइन, यो त्यहाँ पनि चढाउनु चाहिन्छ नि,
लाइसु। ओम अपवित्रणम पवित्र
यहाँ छैन, यो त
उनीहरूलाई पनि चाहिन्छ, उनीहरूलाई पनि कपाल देखाउनु हुँदैन।
डाक्टर साहब यता ओम अपवित्रणम पवित्र वा अब भविष्यको दिनमा केस छेदन गर्नुपर्छ श्राद्धहरूमा भनेको छ नि होइन, पितृकार्यमा।
म दुइटा बनाइदिन्छु खै।
किन भन्दा यो केस पऱ्यो भने पितृहरूलाई खुसी के अरे अशुद्ध जस्तो हुन्छ अरे, केस रौँहरू पार्नुहुन्न, शुद्ध गर्नुपर्छ भनेको छ नि। पवित्रणम प्रधानं च अपवित्र।
नानी यो टाउकामा बाँध्दैन कसरी हुन्छ ल त?
अब जनै फेरि स्या हो त
यहाँ
अब फेरि
जनै है,
छ अर्को छैन
देवरालाई पनि अलिकति चाहिन्छ होला नि, आधी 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 पुग्छ त दुईजनालाई
श्राद्धमा त जनै फेर्नुपर्छ।
पुग्छ,
त्यही त,
पुग्छ, आधी आधी पक्का।
आधी आधी पार्दैन, दुईजना पुऱ्याइँदैन त।
यो
अगाडि मात्रै यसो बाँध्दा हुन्छ क्या।
अगाडि मात्रै बाँध्दा हुन्छ है, कपाल चोरी यसो गर्ने के
ल यी जनै पूर्णिमाको प्योर जनै ल्याइदिएको छु मैले।
ल त लु त दिनु त, यसलाई निकाल्नु पर्यो है पुरानो।
ठुलो चाहिँदैन के बोक्नु एकछिन के
पहिला लाएर निकाल्नुपर्छ।
यति अब यो मजाले राम्रो नफुस्किने गरेर 2-3 घन्टा पनि बस्छ।
यस्तो जनै बाटेको प्योर जनै
खुस्किँदैन, चिन्ता नगरौँ न।
ए ल ल ल, यसलाई निकालौँ।
ल्याएको। पहिले यो लाएर
ए लाएर
लाएर पहिला
मन्त्र पढ्नु पर्यो नि, योग्यो पवित्रम परमम पवित्रम बलमस्तु।
ल कहाँ छ दाइ?
यो पहिला कपाल कालो कपाल पार देखाउनु हुँदैन क्या, पितृ कार्य पो त।
ल रगत त चाहिँ भयो, अप्ठ्यारो भयो।
पितृ खुसी भयो भने सबै कुरा हुन्छ, न भगवान्ले दिएको पनि गयो।
त्यो त त्यही हो नि।
उता हेरेर, उता हेरेर त हुन्छ, उहाँ हेर्दा हुन्छ ऊ माथि
त ए फोटो ल्याउनु पर्यो तलबाट।
के माथि
त्यहाँ हेरेर मिलाउने यो कपडाहरू।
आमै सबै राखेको छ त्यहाँ देखेको थिएन मैले त अघि त देखेँ थिएँ मैले यहाँ अब आमा यो बरात भएको थियो है।
यसले छोड्छ क्या, यसले छोड्छ क्या।
अब त
अब यो खास श्राद्धमा यस्तो क्यामेराहरू प्रयोग हुँदैन।
अघि
श्राद्ध, पितृकार्य, बाजा
अनि त्यही नबोकेको क्या,
होइन, एकछिन पछि अफ गर्नु।
एकछिन, अनि पछि बरु हजुरले खिच्नु मिल्यो बिच बिचमा होइन।
सुरुमा देखि नगर्नु पितृ कार्यमा सबै, किन अरूलाई देखाउनु संसारमा।
यस्तो पितृकार्य
देखाउनु हुँदैन।
अब जनै फेरिदिनु त मलाई
त्यही भएर हल्ला खल्ला गर्नु हुँदैन, बाजा बजाउनु
हुँदैन नि हो।
गुरु अब यहाँ के चाहियो भन त?
हुँदैन, शान्त वातावरणमा श्रद्धाले श्राद्ध गर्नुपर्छ भनेको छ नि त। ल
अलिकति चुलेर।
भनिसकेपछि गर्नु
डाक्टर साहब, डाक्टर साहब,
त्यो लारे
त्यसलाई अफ गर्नु।
डाक्टर साहब, यो होइन पहिला यो लगाइसक्यो।
यो के गर्नु
त्यो राख्दैन।
ओ यो पवित्रम परमम पवित्रम बलमस्तु।
त्यो छैन, त्यतिको राखेको लाइभ होइन त्यो।
ल
यो चाहिँ झिकौँ अब।
ल गाईको पुग्छ, म बाँध्नुपर्छ।
ल, आज पनि पञ्चपात हो त नि, आइपुगेन।
इन्दिरा
के हुँदैछ,
एउटा सबैको काम सक्यो अनि यसलाई बनाएर राख्नु।
काम सकाइहाल्यो यो, किनभने यो अरू बाहिर हुनेले पनि सिकुन् भनेर क्या, श्राद्ध गर्नुपर्छ पितृ भनेर।
ए हो, होइन, ठिक छ, ठिक छ, ठिक छ। अब पितृकार्य
माला है सरसरातको।
पवित्र दिन भनौँ पहिला, पवित्र दिन मालय भन्छ, मालय
हजुर, महालय
मालय मालय अनि के मालय
के के चाहियो अरे?
महालय पार्वण श्राद्ध, पार्वण श्राद्ध,
हजुर
एक मार्दैन त।
पार्वण
श्राद्ध, हजुर हजुर हजुर
पार्वण श्राद्ध होइन, SHRADDH श्राद्ध, श्रद्धा, श्राद्ध, श्राद्ध।
ठोकेला हजुर त्यहाँ।
कागजमा
प्रभु भगवान श्राद्ध बुवाको
ल भाउजू, मैले तिल यहाँ पनि हाल्नुपर्छ।
तिल पानीमा अलिअलि तिल हालिदिनु न।
वैकुण्ठ वास।
आएपछि हामीले अब हामी यो श्राद्ध पितृहरूलाई खुसी
जुम्लाबाट ल्याएको राडी। अनि यो राडी चाहिँ
अब हामीले
यो राडी ल्याएको दिन मैले एउटा राडी पाएको नि
राम्रोसित बुवाको
मैले हजुरलाई दिएको पनि एउटा
त्यही श्राद्धको दिनमा ल्याएको होइन
सम्पूर्ण पितृहरूको कार्य राम्रोसित समापन गऱ्यौँ।
यो राडी चाहिँ यस्तै श्राद्धका दिन यस्तै अरू काममा मात्रै, अरू बेला ओछ्याएको छैन, किन पवित्र हाम्रो घर नि।
अब यसो प्रसाद गर्ने भान्जा बाबु पनि भान्जाले पहिला टेक्नु श्राद्धमा ठुलो भन्छन्।
आमा उता झोला दिनु त, उता झोला आमा,
छोरीको छोरो, तोरीको साग,
कि यिनै श्राद्धको दिनमा
झोला उता
अनि के को अचार अरे दिदी?
जसै अब यति बेलामा त्यति
के को अचार अरे?
अचार हो गुरु?
बाटो हजुरहरूले त्यति मेरो
त्यो बाटो तपाईँले पाउनुहुन्छ, त्यो तपाईँलाई नभई हुँदैन, हामीलाई पनि त गुरुलाई नभइकन हामीलाई हुन्छ।
के को अचार? अदुवाको अचार भन्छन्। अब
त्यही त अहिले गऱ्यो भने
मैले गुरु उठाएको त तलैसम्म त गुरु ल्याउने बेलामा अनि पछि पानी पनि त्यहाँ के त्यहीँ हुन्छ होइन, अनि पानी ओसार्न पनि हुन्छ, चिज त सबैलाई चाहियो, हामी हिँड्ने बाटो हो, त्यहाँसम्म जानु तल नजाँदा हाम्रो कमजोरी भयो भन्दा नगर्ने चाहिँ एकचोटि 10 10 10 10 10
समापन गरियो, भान्जा पनि आयो, चेलीबेटीहरू आउनुभएको सबै गर्दै हुन्छ। यता गुरुलाई प्रसाद दिएको छ। अनि अब हामी चाहिँ अब यसै गरी यहाँ अब चाँडै नै यो घटस्थापना यहाँ मालाजु पनि अब जाँदै हुनुहुन्छ, अमेरिका जाँदै हुनुहुन्छ घटस्थापनामा, होइन दाजु तपाईँ
पुग्यो पुग्यो।
अब हेर्दै जाउँ कस्तो हुन्छ के हुन्छ।
जाँदै हुनुहुन्छ। अब राम्रोसित समापन भयो।
अब त्यतिमा त अलिकति 10 हजुर कल गरिदिन्थ्यो नि।
अनि होइन यसो भयो, अनि के भयो भने जम्मा 10 लाख उसले दिएछ, त्यो 10 दिन पुग्दा छ, 10-10 हजार हामी 11-11 हजार रुपियाँ ब्याङ्कमा हालिसक्यौँ।
अब यता अलिक बिजी भएको कारणले मैले यतैतिर क्यामेरा बङ्ग्याएँ।
तपाईँले पैसा अलिकति हाल्नुपर्छ भन्नु हाल्यौँ हामीले, हालेपछि 10,000 10 लाख उसले दियो, 10 लाखले विदुर त्यो बेलामा
पैसा मात्र कुरो हुन्छ, अब के गर्नु भान्जा, यस्तै रहेछ। अब यसै गरी अब
र म लान्छु नि
हामीले पानीमा त्यहाँ
यहाँ
एउटा के
यो तपाईँको
कान्छी दिदीले गुरुको
बाह्र
घर नम्बर छ नि त, तपाईँको पनि
सबै
के त्यसमा हुन्छ
घर नम्बर राखेको छ
उठाएर तयार पारिदिएको
तिलहरू
हामीहरूले,
ए
हुन्छ। यता मा
हुँदैन दिदी?
के के नम्बर पर्छ तपाईँको त्यहाँ सोध्नुपर्छ, तपाईँको नाम छ त्यहाँ,
दिदीले पनि सबै तयार पारिदिनु भएको छ गुरुलाई।
ए
अनि तपाईँको पनि घर नम्बर छ,
अनि यता आमा छ।
राखिदिनु।
अनि त्यो घरसम्म जाने बाटोको लागि भनेर हामीले फेरि बजेटमा दिन्छन्।
अब यहाँ भान्जा बाबु पनि तयार हुनुहुन्छ। भान्जा बाबुलाई टिका लगाएर दक्षिणा पनि पाउनुभयो।
एकैचोटि।
अब यहाँ सानोले पनि के प्रसाद ग्रहण गर्दै हुनुहुन्छ? सानोले प्रसाद हो?
प्रसाद हो।
ए ल, प्रसाद यता सानोले। यहाँ हाम्रो साइली भाउजू के गर्दै हुनुहुन्छ? साइली भाउजूले मोही ल्याउँदै हुनुहुन्छ।
यी दही मही ल्याउँदैछु सबै।
एउटा मलाई खानु भन्नुहुन्छ, मैले खाइहालेँ। अब यता माइली भाउजू के गर्दै हुनुहुन्छ?
मै हाल्दैछु।
ल, एक दुईवटा शब्द बोलिदिनु त माइली भाउजू।
ए आज सराद होइन, सक्यो अब पुरा भयो सबै।
हजुर हजुर
अब खाने काम मात्रै बाँकी छ, पितृहरूलाई चढाइयो।
हजुर
अब एकदम राम्रो भयो, राम्रो सम्पन्न भयो, पितृहरू खुसी हुनुभयो।
हजुर। पितृहरूलाई समापन महालय भन्छन् होइन, यसलाई महालय समापन गरियो आज।
समापन।
सबैजना भेला भयो, कति खुसीको कुरो पनि भयो।
कति खुसीको कुरो, सबै रमाइलो भइरहेछ, सबैजना भेला भएर गऱ्यौँ।
रमाइलो होइन, सालले नै गर्छौँ हामी, गर्न चाहिँ राम्रोसित।
आमा पनि आउनुभएको छ, त्यसैले रमाइलो।
अब यतापट्टि हाम्रो कान्छा दाईको एउटा राम्रो नाचमा नाच्दै हुनुहुन्छ। कान्छा दाई के तामाङ हो उहाँको, दिलबहादुर तामाङ, उहाँको नाम चाहिँ दिलबहादुर तामाङ।
अरू कतिवटा अब एउटा दिनु यो
अब यसै गरी यहाँ बन्दैछ। यता
एउटा।
हजुर,
दिपाजी के हुँदैछ? प्रसादहरू हुँदैछ।
यहाँ प्रसादीहरू पाक्दैछ, पनिर पाक्यो, पनिर पाको यहाँ हैन। अनि यहाँ खाना पाक्दैछ, यता अचारहरू, पुरीहरू, यो खिर सबै थोक बनिरहेको छ। यस्तै हुँदैछ। महालयको श्राद्ध गरेको सबैजना भेला भइरहेछौँ हामी।
यता चाहिँ मोही दही त्यहाँ यता भाउजूले तयार पार्दै हुनुहुन्छ। मैले पनि मही खाएँ, आनन्द आयो मही खाएपछि। अब बाँकी चाहिँ अब म कति भयो यहाँ अपलोड गर्छु भिडियो, कति पुग्यो पनि अपलोड गर्छु।